आजको फाइनल गेमको पहिलो र दोस्रो सेट ठकुरी समाज शुक्ला गण्डकी 12ले हात पारिसक्नु भएको छ भने तेस्रो गेमको अङ्क रहेको छ 1 बराबर। आजको उपाधि रिसिङ समाजलाई दिलाउनको लागि लगातार तीन गेम हात पार्नुपर्नेछ भने शुक्ला गण्डकीलाई जम्मा एक सेट मात्रै, जसमा निकै ठकुरी समाज निकै मजबुत रूपमा प्रस्तुत भइरहेको छ भने रिसिङ समाजलाई निकै टचर बढी भएको कारणले गर्दा निकै खुलेर गेम खेल्न सकिरहेको अवस्था छैन है। अत्यन्तै राम्रो ब्लक गर्दै रिसिङ समाजले आफ्नो खातामा नम्बर थप्न सफल।
योसँग अङ्क रहेको छ 2 बराबर यो तेस्रो सेटमा। यो स्पाइकमा भूपेन गुरुङ अङ्क दिइरहेका छन् आफ्नो टिमलाई।
अत्यन्तै राम्रो प्रहार।
अङ्क रहेको छ 3-2।
ठकुरी समाज निकै मजबुत तरिकाले प्रस्तुत भइरहेको अवस्था छ।
यो स्पाइक सुरेश मल्ल
सुरेश मल्लको अत्यन्तै राम्रो प्रहारसँगै रिसिङ समाजलाई एक अङ्क दिलाउन सफल।
दिइरहेका छन् आफ्नो टिमलाई। योसँग अङ्क रहेको छ 3 बराबर। जित्नै पर्यो यो दबावमा।
ठकुरी समाज रिसिङ समाजलाई एक अङ्क पनि
यो प्लेसमा भूपेन गुरुङको
दिन चाहन्न। सोझो सेट हात पार्ने
माइन्ड गेम खेलेको छ। योसँग अङ्क रहेको छ 4-3।
सोचमा हुनुहुन्छ ठकुरी समाज भने अब तिनै सेट आफ्नो पोल्टोमा पार्नको लागि मच्चिँदै हुनुहुन्छ रिसिङ समाज। स्पाइक रहेको छ,
यो स्पाइकमा इजी स्पाइक थियो। योसँग अङ्क रहेको छ 4 बराबर। अहिले पनि जालीमा फाइदा रिसिङ समाजलाई। अङ्क रहेको छ 5-4। पुनः फर्क्न चाहन् रिसिङ समाज। जित्नै पर्ने दबावको यो अन्तिम सेटमा रिसिङ समाजको लागि।
अत्यन्तै राम्रो प्रहार थियो तर ब्लक गर्न सफल रिसिङ समाज।
असल ठकुरीको स्पाइकमा अङ्क दिइरहेको छ।
जसको फाइदा
योसँग अङ्क रहेको छ 5 बराबर।
डिफेन्समा निकै कमजोरी देखिन्छ रिसिङ समाजको तर्फबाट भने स्पाइकमा एकदम मजबुत शुक्ला गण्डकी ठकुरी समाज। अत्यन्तै राम्रो प्रहार थियो
यो स्पाइक काम थियो सुरेश मल्ल।
सुरेश मल्ल।
योसँग अङ्क रहेको छ 6-5। अहिले पनि सुरेश मल्लको
सर्भिसमा हुनुहुन्छ सुरेश मल्ल। स्पाइक गर्ने पालो भने विशाल ठकुरी, विवेक ठकुरीको तर्फबाट।
यो इजी स्पाइकमा अङ्क दिइरहेको छ शुक्ला गण्डकी। योसँग अङ्क रहेको छ बराबर 6।
विवेक विशाल ठकुरी निकै चुकेको छ ब्लकमा।
योसँग अङ्क रहेको छ 7-6। विशाल ठकुरीको प्लेसमा पुनः फेरि अङ्क जोड्दै अङ्क रहेको छ 7 बराबर।
विशाल ठकुरी
यो स्पाइकमा अङ्क दिइरहेका छन् अहिले भने एक अङ्कले अग्रता लिँदैछन् रिसिङ समाज। अङ्क रहेको छ 8-7।
ठकुरीको प्रहार थियो तर बल नेटबाट क्रस हुन सकेन।
यो सँगै पुनः फेरि एक अङ्क थप्दै रिसिङ समाज यस म्याचमा फेरि।
अत्यन्तै राम्रो प्रहार थियो, त्यो प्रहार निकै घातक थियो। ब्लक आउट, जसको फाइदा रिसिङ समाजलाई। रिसिङ समाज 10 छ भने ठकुरी समाज 8 अङ्क रहेको छ।
यो सँगै अहिलेलाई पनि अङ्क 10। यस म्याचमा पनि 2 अङ्कले अग्रता लिइरहेको छ रिसिङ समाज। यो सँगै अङ्क रहेको छ 11।
टाइम आउट दियो दियो दिदीहरूले पनि दियो।
बोतल बजाउनु दिदी, बोतल बजाउनु।
ल कराउनु दिदीहरू। दर्शक महानुभावहरूको उत्साह, कृपया बलको उपलब्ध गराइदिनु होला।
यो प्लेसमा अङ्क दिइरहेको छ शुक्ल गण्डकी। अङ्क रहेको छ 9-11।
आहा, अत्यन्तै राम्रो प्रहार,
दिएको छ यही चाहन्थ्यो भने
बल आउट, जसको फाइदा रिसिङ समाजलाई।
ब्लक रहेको छ। यो सँगै अङ्क जोड्दै रिसिङ अङ्क रहेको छ 13-9।
रिसिङ समाज बल्ल तातिँदै गएको अवस्था देखिन्छ। यो उपाधि हात पार्नको लागि रिसिङ समाजलाई लगातार 3 अङ्क, 3 गेम, 3 सेट हात पार्नुपर्नेछ।
अहिले पनि कमब्याक भएको देखिन्छ रिसिङ समाज।
फेरि अङ्क रिसिङ समाजलाई,
सुरेश
अङ्क रहेको छ 14-9।
दर्शकको यस म्याचमा कमब्याक भएको दिन्छ। अङ्क रहेको छ 14-9।
अङ्क रहेको छ 14-9। फेरि लगातार ब्लक।
समाज
टाउको फुट्ला नि फेरि त्यो बहिनीको।
दर्शकहरूको उत्साह बल्ल गुनगुनाहट देख्न सक्छौँ।
अङ्क रहेको छ
बल्ल एक अर्कामा बातचित गर्न सुरु गरेको छ, नत्र निकै साइलेन्ट अवस्थामा थियो। फेरि अङ्क रिसिङलाई भन्न मिलेन। आहा,
सुरेश प्लेसमा अङ्क लिएको छ रिसिङ समाज। कमब्याक भइरहेको देखिन्छ। यो दर्शकको अडियन्सहरूको यो क्राउडमा जोस देखाइरहेको छन् सुरेश। यो सँगै अङ्क रहेको छ 16-9। यो उपाधिको भिडन्त साबिक विजेता टोली शुक्ल गण्डकी भर्सेस फलो गर्न पाउँ यहाँनिर अहिले भने अङ्क शुक्ल गण्डकीलाई अङ्क रहेको छ।
अङ्क रहेको छ 10-16।
फेरि अङ्क रिसिङलाई।
कृपया दर्शकहरू समन्वयक भएर हामीलाई साथ दिनुहोला। यो दर्शकको क्राउड यहाँहरू
विशाल ठकुरीको विवाद बातचित।
अपिल गर्न पाइन्छ टिम क्याप्टेनज्यूले। यस खेलमा पुनः खेलमा फर्किएको छ रिसिङ समाज। यस खेलमा शुक्ल गण्डकीले 2 सेट आफ्नो खातामा फर्किसकेको छ।
विवेक ठकुरीको रिससँगै अत्यन्तै राम्रो प्रहार पनि। विशाल ठकुरीको अत्यन्तै राम्रो प्रहारसँगै आफ्नो खातामा 1 नम्बर थपेर 12 अङ्क पुर्याएको छ भने रिसिङ समाज 17, 12-17।
साइडमा पुनः फेरि एक अङ्क जोड्दै शुक्ल गण्डकी अङ्क रहेको छ 12-7।
सर्भिसमा 7 नम्बर प्रहार गर्ने पालो रिसिङ समाज, तर डिफेन्समा निकै मजबुत देखिन्छ ठकुरी समाज। 13-17। दर्शक महानुभावहरू लगभग बढी मात्रामा रिसिङ समाजको फ्यानहरू बढी देखिन सक्छौँ। रिसिङ समाजलाई हुटिङ निकै बढी मात्रामा प्रचुर मात्रामा आइरहेको अवस्था छ। प्रहार फेरि रिसिङ समाजको, तर उठाउन सफल।
हेलो
बल आउट विशाल ठकुरीबाट। नम्बर रहेको छ 18-13। विशाल ठकुरीको पहिलो मिस्टेक यहाँनिर देख्न सक्छौँ।
सेटमा भने 5 अङ्कले अग्रता लिइसकेको छ रिसिङ समाज।
अहिलेसम्मकै हालसम्मकै पहिलो मिस्टेक
खेलमा फर्किन चाहन्छ यो प्याटीको लागि रिसिङ समाज।
विशाल ठकुरीको, नत्र प्रहारसँगै नम्बर पनि उहाँको देखिन्थ्यो।
यो अडियन्सहरूको क्राउड अहिले भने अङ्क रहेको छ 14-18।
विशाल ठकुरीको लगातार प्रहारपछि आफ्नो अङ्कलाई एक अङ्क दिलाउन सफल। नम्बर रहेको छ 14-18।
यसरी टच भएको थियो त्यहाँनिर, टच भएको थियो त्यहाँनिर शुक्ल गण्डकीलाई।
निकै विवादित देख्न सक्छौँ। विवाद गर्ने पक्षमा रिसिङ समाज।
अङ्क रहेको छ 15-18।
ल ल ल ल ल, प्रयास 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 प्रयास, अत्यन्तै राम्रो। विशाल ठकुरी।
यो अवसर चाहन्थ्यो उनी। यो सँगै अङ्क रहेको छ 16-18।
नम्बर रहेको छ रिसिङ समाज 18 छ भने ठकुरी समाज 16।
2082 कप 2082 वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको आजको यो उपाधिको भिडन्त शुक्ल गण्डकी नगरपालिका भर्सेस रिसिङ गाउँपालिका वार्ड नम्बर 6 कडा प्रतिस्पर्धा भइरहेको छ। यस खेलमा भने 2 सेट शुक्ल गण्डकीले आफ्नो खातामा पारिसकेको छ। यस खेलमा भने यो तेस्रो सेटमा 2 अङ्कले अग्रता लिइरहेको छ रिसिङ समाज। यस खेलमा फर्किन चाहन्छ रिसिङ समाज।
सर्भिसमा हुनुहुन्छ विवेक ठकुरी। बल क्रस हुन सकेन, जसको फायदा ठकुरी समाजलाई।
नतिजा हुन सक्छ समाजको लागि। अङ्क रहेको छ
ठकुरी समाज तिनै सेट आफ्नो पोल्टमा पार्न चाहन्छन्। विशाल ठकुरीको अत्यन्त राम्रो प्रहार थियो।
अङ्क रहेको छ 18 बराबर।
स्पाइकमा सङ्घर्ष गरे। भोलिन्टियर भाइ त्यसरी उल्टो सुल्टो हानेर नहिँडिदिनु होला।
अत्यन्तै राम्रो प्रहार विशाल ठकुरीको। विशाल ठकुरीको अहिलेसम्म वान मिस्टेक देखेको छ, नत्र कन्टिन्यू उहाँको प्रहार लगातार नम्बर दिलाउन सफल हुनुभएको छ।
अङ्क थप्दै अङ्क रहेको छ 19-18। इभन शुक्लगण्डकी टिमले यस सेटमा फर्किएको छ। अङ्क रहेको छ 19-18।
सर्भिसमा विवेक ठकुरी, प्रहार थियो
यो स्पाइकसँग हालेर भने अङ्क ऋषि समाजलाई अङ्क रहेको छ 19 बराबर। यो जित्नै पर्ने यो दबाबपूर्ण खेल ऋषि समाजको लागि यो उपाधिको भिडन्त। यो बललाई क्याच गरे फाइबरको भिडन्त टिमलाई अङ्क रहेको छ 20-19।
विशाल ठकुरीको प्रहार।
यो सेटमा भने 5 अङ्कले अग्रता लिइसकेको थियो ऋषि समाजले।
रातो 20 सेतो 19। यो सेट पनि रातोले जित्यो भने गेम
झन् यताबाट पनि नम्बर दिँदा है।
रातोलाई
यो बललाई यो सिग्नेचर स्पाइक अङ्क दिइरहेका छन् आफ्नो टोलीलाई। अङ्क रहेको छ 20 बराबर। यो दबाबपूर्ण सेटमा ऋषि समाजको लागि
सर्भिसमा विशाल ठकुरी, स्पाइक गर्ने पालो रिसिङ। आहा, राम्रो राम्रो स्पाइक गर्दै आफ्नो खातामा एकदम अङ्क दिलाउन सफल रिसिङ।
यो स्पाइकमा भने अङ्क दिइरहेको छ ऋषि समाज। अङ्क रहेको छ 21 बराबर। यो बराबरीको अवस्था यो सेटमा जित्ने भने यो दबाबको खेल खेलिरहेको छ ऋषि समाज।
रिसिङ समाजको सुरेश मल्ल फ्रन्ट कोचमा कोर्टमा कोर्ट। वाउ, अत्यन्तै राम्रो प्रहार।
त्यहाँनिर यो सँगै अङ्क रहेको छ 22-21।
लग्यो लग्यो, ठकुरी समाजले लग्यो देउराली कप।
र सुरेशको स्पाइक, प्लेफुल स्पाइकमा अङ्क दिइरहेका छन् आफ्नो टोलीलाई। अङ्क रहेको छ 22 बराबर।
नेट टचमा पुगेको छ।
यस खेलमा जित्नै पर्ने दबाब ऋषि समाजको लागि।
23-22 नम्बर रहेको छ। फेरि रिसिङ समाज सुट्न पुगेको छ।
यो सँगै अङ्क बराबरीको अवस्था 23 बराबर।
अङ्क रहेको छ ठकुरी समाजलाई। ठकुरी समाज रहेको छ 23 छ भने रिसिङ समाज 23, 23 बराबर। फेरि 6 नम्बर सुरेश।
यो उपाधिको म्याच पोइन्टमा शुक्ला गण्डकी
ठकुरी समाज यो उपाधि जित्नको लागि ठकुरी समाजलाई मात्र एक अङ्क आवश्यकता परेको छ।
दोस्रो नौ देउराली कपको यो
यो उपाधि जित्नको लागि ठकुरी समाजलाई मात्र एक अङ्कको जरुरत। ठकुरी समाज 2082 दोस्रो देउराली कपको उपाधि ठकुरी समाज शुक्ल गण्डकी 12लाई।
उत्कृष्ट टिम शुक्ला गण्डकी फेरि त्यसरी उपविजेता टिम रिसिङ समाज हल्ला सरकार 19,000।
टिमलाई मेन्सन गर्नु है मैले। मामुली क्राउड छ है।
दर्शक महानुभावहरू, मामाश्री शुक्ला गण्डकी यो उपाधि जित्न सफल हुनुभएको छ। दर्शक महानुभावहरूको घुइँचो। जित्यो जित्यो ठकुरी समाजले जित्यो। हाम्रो सालीहरू पनि यहाँ भलिबल गेम हेरेर फर्किँदै हुनुहुन्छ। 2082 भलिबल देउराली कपको उपाधि चाहिँ रिसिङ समाज पराजय गर्दै ठकुरी समाजले हात पार्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन ऋषि ठकुरी समाजलाई हार्दिक बधाई।